सर्लाहीका कविलासी नगरपालिकाका कर्मचारी स्तर वृद्धिको माग सहित आन्दोलनमा उत्रिएका छन्। नगरपालिकामा कार्यरत 14 जना कर्मचारी कार्यालयमा तालाबन्दी गरेर अनिश्चितकालीन धरनामा बसेका हुन्। नगरपालिकामा कार्यरत कर्मचारीहरूको स्तर वृद्धि गर्ने भनी पुष 9 गते कार्यपालिकाको बैठकबाट समेत निर्णय भए पनि कार्यान्वयन नभएको कर्मचारीको गुनासो छ।
2 बजेतिर हामी आउँछौँ, आज तपाईँलाई चिठी दिन्छु हिजो भन्नुभयो। प्रशासनलाई पनि बोलाएको छु, हाकिमलाई पनि बोलाएको छु, म पनि आउँछु, तपाईँहरू पनि हिँड्नु, आज चिठी दिन्छु, पत्र दिन्छु तपाईँहरूलाई भन्ने कुरा गर्नुभयो। तर हामी 5 बजेसम्म बस्दा कोही आउनु भएन, न मेयर साहब आउनुभयो, न उपमेयर साहब आउनुभयो, न प्रमुख प्रशासकीय अधिकृत आउनुभयो, न हिजो प्रशासन शाखा पनि आउनु भएन उहाँले। अनि नआएपछि हामीले मजबुरी बस आवेदन सबैजनाले सामूहिक निवेदन लेखेर आवश्यक कारबाहीको लागि श्रीमान जिल्ला अधिकारीज्यू समक्ष हामीले सामूहिक आवेदन दर्ता गराएर आजदेखि धरनामा बसे।
नगरपालिकाले स्तर वृद्धि गर्न कुनै पहल नगरेको भन्दै कर्मचारीहरूले बुधबारदेखि कार्यालयमा तालाबन्दी गरेका हुन्। कर्मचारीका माग र आन्दोलनका विषयमा नगरपालिकाका पदाधिकारीले भने कुनै प्रतिक्रिया दिएनन्।